हेलो नमस्कार, म मिथिलेश कापर सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 3 को पार्ट 1 मा अपरेटर्स इन सी को बारेमा पढ्छौँ। अब सबभन्दा पहिले हामी अपरेटरको बारेमा पढौँ है। अपरेटर भनेको के हो? यहाँ हेर्नु, अपरेटर भनेको एउटा सिम्बल हो जसले हामीलाई म्याथमेटिकल र लोजिकल क्यालकुलेसनमा हेल्प गर्छ। जस्तै यहाँ ए प्लस बी भनेको ए र बीलाई के भन्छ? अपरेन्ड्स। र यो प्लस के हो? अपरेटर हो। यो प्लसको काम के हो? दुईटा अपरेन्डहरूसँग मिलेर एड गर्ने हो। जस्तै अब अर्थमेटिक अपरेटर हामी म्याथमेटिक्समा अलरेडी पढ्दै आएका छौँ, प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन, र यो नयाँ हो मोडुलस डिभिजन। अब के हुन्छ भने यो प्लस जुन अपरेटर छ नि, अपरेन्डसँग मिलेर हामीलाई हेल्प गर्छ र त्यो अपरेन्ड कस्तो टाइपको छ, त्यो इन्टिजर टाइपको छ। हामीले सीमा परे जुन बिल्डिङ डाटा टाइप छ नि, त्यो टाइपको डाटाहरूसँग हेल्प गरेर यसले म्याथमेटिकल क्यालकुलेसनमा हेल्प गर्छ। जस्तै ए अब इन्टिजर भयो भने, ए अपरेन्ड यदि इन्टिजर भयो भने हामी इन्टिजर क्यालकुलेसन गर्छौँ र इन्टिजरमा के हुन्छ भने प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन र मोडुलस। यसमा के हुन्छ भने अब suppose A plus B equal to जोड्यो, प्लसको पनि काम के छ, कम्पाइलरले अलरेडी यसको काम फिक्स गरिदिइसकेछ कि यो एडिसन गर्ने काममा हेल्प गरोस्। अब यहाँ हेर्नु, ए डिभाइडेड बी भनेको सपोज ए को भ्यालु 10 र बी को भ्यालु 3 भयो भने ए डिभाइडेड बी गर्दाखेरि यो जुन 3 3 जा 9 हुन्छ नि क्वेसेन्ट पार्ट, त्यो डिभिजनले क्वेसेन्ट पार्ट लिने भयो। र ए पर्सेन्टेज बी भनेको पर्सेन्टेज, यसलाई मोडुलो डिभिजन भन्छ। यो भनेको के हो भने 3 3 जा 9 र रिमाइन्डर कति आयो 1। यसले के गर्छ भने पर्सेन्टेज, मोडुलो डिभिजनले पर्सेन्टेजको काम गर्ने गर्छ, भनेको रिमाइन्डरलाई ट्रङ्केट गर्छ यसले कि रिमाइन्डर पार्टलाई। 3 3 जा 9, रिमाइन्डर कति आयो 1 आयो। अब यदि अपरेन्ड रियल भयो भने यसले भनेको यो अपरेटरले यदि रियल भ्यालु होल्ड गर्यो भने त्यति बेला हामी रियल अर्थमेटिक पढ्छौँ। अब मेन कुरा यसमा दुईटामा डिफ्रेन्स के छ भने यो पर्सेन्टेज रियल अर्थमेटिकमा हुँदैन। किन हुँदैन भने सपोज यो पोइन्ट पछिको पनि लिन्छ कि लास्टमा जाँदा त्यो घटि नै हाल्छ। त्यही भएर रियल अर्थमेटिकमा के हुन्छ भने पर्सेन्टेज हामी युज गर्दैनौँ। जस्तै ए प्लस बी भनेको के हो, यो 10 को भ्यालु यहाँ हेर्नु हामी के लिएछौँ, रियल अर्थमेटिक गरेका छौँ। अर्थमेटिक अपरेसनहरू जुन प्लस माइनस डिभिजनहरू हुन्छ नि, हामी दुई तरिकाले गर्छौँ, एउटा इन्टिजरमा गर्छौँ र एउटा फ्लोटिङमा गर्छौँ, भनेको रियलमा जहाँ इन्टिजर भ्यालु हुन्छ र अर्को फ्लोटिङ भ्यालु हुन्छ। र मेन डिफ्रेन्स के हो भने फ्लोटिङ पोइन्टमा हामी त्यो पर्सेन्टेज युज गर्दैनौँ, किनभने पछि त कटिहाल्छ नि, त्यही भएर हामी त्यो युज गर्दैनौँ है। अब यसलाई हामी कोडकोतिर लागौँ। अब सुरुमा चाहिँ हामी इन्टिजर अर्थमेटिकको बारेमा हेरौँ है। सुरुमा के गर्नु पर्यो, भ्यारिएबललाई डिक्लेयर गरिदिनु पर्यो। Suppose integer a equal to 10, b equal to 3, र यो हामी भ्यारिएबल युज पछि त्यो स्टोर गर्नको लागि, एडिसनको लागि, सब्ट्र्याक्सनको लागि, मल्टिप्लिकेसनको लागि र डिभिजनको लागि है। त्यसपछि यो मोडुलो डिभिजनको लागि हो। यदि ए को भ्यालु 10 र बी को भ्यालु त्यो 3 छ भने a equal to a plus b, यो एउटा स्टेटमेन्ट भयो। ए को भ्यालु 10 र 3, बी को भ्यालु 3 एड भएर कहाँ जान्छ, यो एमा स्टोर हुन्छ। त्यसपछि 10 माइनस 3 भनेको यो भएर सब्ट्र्याक्ट भएर यहाँ जान्छ। जस्तै डिभिजनमा के हुन्छ भने ए डिभाइडेड बी, यसले रिमाइन्डर पार्टलाई त्यो सरी यसले क्वेसन पार्टलाई लिन्छ र modulo division is equal to a percentage b भने यसले रिमाइन्डर पार्टलाई ट्रङ्केट गर्छ है। अब यो कोडलाई हामी रन गरौँ। सुरुमा यहाँ हेर्नुहोस्, the addition of 10 and 3 is 13, the subtraction of 10 and 3 is 7, the multiplication 10 is 30 and the division of 10 and 3 is 3 3 is 9 भनेको क्वेसन पार्ट। र modulo division of 10 and 3 is 1 3। अब के हुन्छ भने सपोज म यहाँ 2 लेख्यो भने यसको रिमाइन्डर कति हुन्छ, 0 र क्वेसन कति हुन्छ 5। यहाँ हेर्नु 5 र 0। अब चाहिँ हामी अर्को रियल अर्थमेटिकतिर लागौँ है। यसमा पर्सेन्टेज युज हुँदैन। सपोज यसको लागि के गर्नु पर्यो, डाटा टाइपको रूपमा फ्लोट लिनु पर्यो र यहाँ पोइन्ट भ्यालु दिनु पर्यो। त्यसपछि स्पेसिफायरको रूपमा के युज गर्नु पर्यो, पर्सेन्टेज एफ। हामी त्यहाँ के गरेको थियौँ युज, पर्सेन्टेज डी। र यहाँ हेर्नु एडिसन अफ पर्सेन्टेज एफ भनेको ए को भ्यालु कति छ त्यो, एन्ड पर्सेन्टेज एफ भनेको यो बी को भ्यालु कति छ त्यो 3.2 is पर्सेन्टेज एफ भनेको त्यो रिजल्ट हामी कहाँ स्टोर गरेछौँ त्यसको बारेमा अब यो भयो। यसलाई सपोज हामी रन गरौँ, कम्पाइल गरौँ, कम्पाइलमा 0 एरर 0 वार्निङ भयो। त्यसपछि यसलाई रन गरौँ, the Edison of यति इज यति एन्ड अब यहाँ अलि मिस्टेक भएको छ है, पर्सेन्टेज एफ हुनु पर्यो, यहाँ पनि के हुनु पर्यो पर्सेन्टेज एफ, यता पनि के हुनु पर्यो पर्सेन्टेज एफ। त्यसपछि यसलाई रन गर्नु। हेर्नु यो पर्सेन्टेज डीले गर्दाखेरि हैन, पर्सेन्टेज डी अब कस्तो भ्यालु, हामी त्यहाँ इन्टिजर फ्लोट युज गरेका छौँ तर यहाँ दिइदियो भने त्यो त कुनै रिप्रेजेन्टेसन भएन नि। अब रन गर्दाखेरि तपाईँको यहाँ हेर्नु the Edison of यति एन्ड यति इज यति भयो है। अब यसमा के छ भने जस्तै दुईटा मात्रै लिनु पर्यो भने के गर्नु पर्यो, यहाँ 0.2 राखिदिनु पर्यो सबै ठाउँमा, यहाँ पनि के गर्नु पर्यो 0.2, अनि यता पनि के गर्नु पर्यो 0.2 राखिदिनु पर्यो, सेम यहाँ पनि 0.2, त्यसपछि 0.2, अनि यहाँ पनि 0.2, 0.2, 0.2, 0.2, 0.2, 0.2। अब यसलाई हामी रन गरौँ है। 0.2 दिँदाखेरि अब के भयो, दुईटा डिजिटहरूलाई मात्रै प्रिन्ट गर्ने भयो है। डेसिमल पछि यदि जतिवटा प्रिन्ट गर्नु पर्यो पोइन्ट पछि त्यो दिइहाल्नु, त्यो पोइन्ट दिएर त्यसपछि त्यो दिनु भनेको त्यतिवटा नम्बर डेसिमल पछि यसले प्रिन्ट गर्छ है। अब हेर्नु the Edison of यति यति भयो है। अब के गर्नु पर्यो भने सुरुमा तपाईहरु यो कोडलाई त्यसरी भिडियो नहेर्नुहोस्, भिडियो हेरेर त्यसपछि कोड गर्ने बानी बसाल्नु। आफ्नो कम्प्युटरमा अथवा ल्यापटप अथवा डेस्कटपमा के गर्नुहोस् भने सफ्टवेयर इन्स्टल दिनुहोस्। म अगाडि यो सफ्टवेयर कसरी इन्स्टल गर्ने बारेमा त्यो भनिसकेको छु। त्यसपछि यो कोडलाई डिफ्रेन्ट तरिकाले आफै चेन्ज गरेर हेर्नुहोस् र हामी जति कोड गर्यो त्यति हाम्रो सिकिन्छ। यदि त्यो कोड गर्नु भएन भने त्यो भिडियो हेरेको भरमा केही इम्प्रुभ हुँदैन है। र तपाईँको यदि ल्यापटप र डेस्कटप छैन भने त्यो तपाईँको एन्ड्रोइड फोनमा पनि के हुन्छ, यो रन हुन्छ है कोड। तपाईँको सिपिपी ड्रोइड भन्ने एउटा सफ्टवेयर आउँछ है, त्यो इन्स्टल गर्नुहोस् अनि त्यसपछि एन्ड्रोइड मोबाइलमा पनि के हुन्छ, रन गर्न मिल्छ। अब के हुन्छ भने तपाईँको सपोज यहाँ धेरै टपिकहरू कभर नपनि गर्न सक्छ है, किनभने यो भिडियो धेरै त्यो भिडियोमा सबै कभर हुन नसक्छ। त्यही भएर तपाईँ बुक लिनुहोस् अनि पढ्नुहोस्। त्यसमा यदि कुनै कन्फ्युजन आयो भने यो टपिकहरू पनि पढ्नुहोस् र अरू पनि पढ्नुहोस्। केही कन्फ्युजन आयो भने, केही डाउट भयो भने तपाईँ यो च्यानलको तल कमेन्ट गर्नुहोस् अथवा मसँग डाइरेक्ट फेसबुकमा कनेक्ट गर्न सक्नुहुन्छ कुनै किसिमको प्रब्लम आयो भने है। अब त्यस्तो गर्नुभयो भने त्यो बुक किताब अनिवार्य रूपमा हुनु पर्यो, किनभने बुकमा अझ यसको बारेमा डिटेल दिएको हुन्छ र त्यसबाट कन्फ्युजन भयो भने तपाईँ क्वेसन गर्नुहोस् र केही क्लियर भएन। सबभन्दा मेन कुरा के हो भने प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्न नछोड्नु। यदि यो भिडियो हेर्नुभयो है, प्र्याक्टिस गर्नु भएन भने त्यो भिडियो हेरेको केही त्यो हुँदैन कि बेनिफिट हुँदैन। त्यही भएर सफ्टवेयर इन्स्टल गर्नुहोस्, कोड रन गर्नुहोस् अनि डिफ्रेन्ट तरिकाले यो कोडलाई गर्दै जानुहोस्। त्यसमा धेरै त्यो प्रब्लमहरू हुन्छ र यस्तै टाइपको प्रब्लमहरू जुन छ नि, मेरो एउटा फेसबुक ग्रुप छ है, प्रोग्रामिङ प्रब्लम डिस्कसन नेपाली, त्यसमा पनि जोइन हुनुहोस्, डिफ्रेन्ट टाइपको प्रब्लमहरू सल्भ गर्दै जानुहोस्। अब यदि यो भिडियो राम्रो लाग्यो भने तपाईँ सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने म यस्तै अरू भिडियोहरू लिएर पनि आउँछु र अर्को सिरिजमा अर्को लेक्चरमा चाहिँ हामी त्यो रिलेसनल अपरेटरको बारेमा पढ्छौँ है। आजलाई यति राखौँ। Thanks for watching.